अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज कक्षा 8 को क्वेसन नम्बर 6 मा जुन फाइनल एक्जाममा सोधिने गर्छ, बीएलई एक्जामिनेसन जुन फाइनल बोर्डको एक्जाम हुन्छ, त्यसको क्वेसन नम्बर 6 को बी नम्बरमा यस्तो क्वेसनहरू सोधिन्छ के सरल गर्नुहोस् भनेर चाहिँ क्वेसन आउँछ साथीहरू। अब पहिलो एउटा क्वेसन चाहिँ म लिएर आएको छु म साथीहरू। यस्तो क्वेसन के छ, 2x square plus x divided by 2x plus 1 minus 2xy plus y divided by 2x plus 1। यसलाई चाहिँ के छ, सरल गर्नुहोस् भनेर चाहिँ क्वेसन छ। अब यसमा हामी के गर्न सक्छौँ हेरौँ त साथीहरू। पहिलो माथिको यो दुई पदमा चाहिँ कमन झिकिहाल त के एक्स कमन झिक। एक्स कमन झिक्दा हाम्रो एक्स बाहिर कमन आयो भने अब 2x स्क्वायरमा एक्स कमन लिएपछि हाम्रो के हुन्छ, ओन्ली 2x बाँकी रह्यो। अनि प्लस अब एक्समाबाट हामी एक्स चाहिँ कमन झिकेपछि हाम्रो केही छैन भने 1 चाहिँ आयो। अब तल हाम्रो के छ ध्यान दिएर राख त कि 2x plus चाहिँ 1 बाँकी छ। अब माइनस माइनस अब फेरि माथि हेर 2xy plus वाइमा हामी वाई कमन झिकेर राख त, वाई कमन झिकेपछि हाम्रो के बाँकी हुन्छ त कि 2x अनि प्लस छ। अब वाई हामी कमन झिक्दा हाम्रो के बाँकी छैन भने चाहिँ हाम्रो 1 चाहिँ भयो। अब फेरि तल हाम्रो के छ 2x plus चाहिँ हाम्रो 1 बाँकी रह्यो साथीहरू। अब भएपछि हाम्रो के छ त तल माथि हेर त काट्नेवाला टर्म छ भने काट, नकट्नेवाला छ भने नकाट। अब के छ 2x plus 1 2x plus 1 यसलाई चाहिँ माथिले काट। अब 2x plus 1 अनि 2x plus 1 यसलाई चाहिँ हाम्रो यो कट्यो। अब चाहिँ हेर त के बाँकी छ त, अब माथि हाम्रो चाहिँ x बाँकी छ। अब चाहिँ यसको केही छैन भने हाम्रो 1 आयो। अब माइनस माथि हाम्रो y छ। अब केही तल केही छैन भने 1 छ। अब 1 लाई चाहिँ हामी लेख या नलेख चाहिँ केही फरक परेन। अब चाहिँ वानलाई x divided by वानलाई हटाउँछ भने हाम्रो फरक मतलब कि हटिन्छ अनि लेख्नु पर्दैन। y divided by 1 छ त 1 चाहिँ हटिन्छ। हाम्रो के बाँकी रह्यो त answer x minus y answer हाम्रो भयो। यस्तो खाले इक्जाममा आउँछ 2 मार्कको लागि। यसरी चाहिँ बनाउँछ भने 2 मार्क इक्जाममा बनाएपछि इक्जाममा चाहिँ कपी चेक गर्नेवालाले चाहिँ 2 मार्क चाहिँ दिन्छ साथीहरू। हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु साथीहरू। अर्को एउटा क्वेसन म लिन्छु, हेरौँ साथीहरू। अर्को एउटा सेम क्वेसन यानि बीएलई फाइनल एक्जाममा चाहिँ सोधिने गर्छ साथीहरू। के छ, p square divided by p minus q plus q square divided by q minus p। अब एकचोटि ध्यान दिएर हेर साथीहरू, यहाँ के छ p minus q छ, तर यहाँ के छ q minus p छ। के छ क्यूमा माइनस थियो यसमा, अब यसमा के छ प्लस छ। यसलाई चाहिँ मिलाउनको लागि ध्यान दिएर राख, मिलाउनको लागि के गर्नुपर्छ, यहाँ यस्तो सेम टर्म बनाउनको लागि p minus q बनाउनको लागि यहाँ के गर्नुपर्छ, यसलाई चाहिँ यो प्लसलाई माइनस गरिहाल। के ध्यान दिएर p square divided by p minus q। अब यहाँ प्लस छ, प्लसलाई चाहिँ माइनस गर्छ भने हाम्रो के हुन्छ, p न q square त माथि नै हुन्छ। अब तर ध्यान दिएर राख, यो जुन छ यहाँ माइनस दिएपछि यो प्लसको सट्टामा माइनस दिएपछि हाम्रो के हुन्छ, अब यो प्लसको ठाउँमा माइनस भइहाल्छ, अब माइनसको ठाउँमा प्लस भइहाल्छ। के हुन्छ, अब क्यूमा हाम्रो प्लस थियो त माइनस भयो, माइनस क्यू भयो। अब माइनस पी छ, माइनस पी भयो भने हाम्रो प्लस पी भइहाल्छ। अब यस्तो भयो भने यसलाई चाहिँ मिलाएर एक स्टेप अझै बढाऊ अनि मिलाएर राख। के हुन्छ, p square divided by p minus q भयो। अब माइनस त छँदैछ आफ्नो ठाउँमा। अब माथि हाम्रो के छ क्यू स्क्वायर डिभाइडेड बाई अब माइनस पीलाई चाहिँ अगाडि ल्याएर पी अब माइनस क्यू भयो। अब चाहिँ बुझ्न चाहिँ आसान भयो साथीहरू। अब लिनको लागि अब ध्यान दिएर लेख। अब एलसिएम लिइहाल, के हुन्छ यहाँ p minus Q, अब p minus Q दुवै सेम छ, दुवै सेम छ भने हाम्रो के हुन्छ एउटा चाहिँ लिइहाल, एउटा हाम्रो आयो। अब यसलाई मतलब यसलाई चाहिँ यसलाई भाग गर, भाग गरेपछि p minus q, p minus क्यूसँग भाग हुन्छ भने हाम्रो एन्सर के आउँछ 1 आउँछ। 1ले p स्क्वायरसँग गुणा हुन्छ भने हाम्रो फरक परेन, p square नै हुन्छ। अब यहाँ तल यो माइनस छ बिचमा माइनस चाहिँ आयो। फेरि यो p minus q, p minus q भाग हुन्छ भने 1 आउँछ, 1ले क्यू स्क्वायरमा चाहिँ गुणा हुन्छ भने के हुन्छ क्यू स्क्वायर नै हाम्रो हुन्छ साथीहरू। यो ध्यान दिएर हेर, ध्यान दिएर हेरेपछि पक्कै बुझिहाल्छौ। अब यो भएपछि फेरि ध्यान दिएर राख एकचोटि, अझै एक स्टेप तल जाउँ। अब यहाँ छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँछ भने यहाँ फर्मुला याद छ भने लेखिराख त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए माइनस बी एकचोटि, अर्को के हुन्छ ए प्लस बी एकचोटि। यो फर्मुला हाम्रो यसमा पी स्क्वायर के छ पी स्क्वायर माइनस क्यू स्क्वायरमा आउँछ त पी माइनस क्यू एकचोटि, अब पी प्लस क्यू एकचोटि, अनि तल हाम्रो डिभाइड हुन्छ के पी माइनस क्यू हुन्छ। अब ध्यान दिएर राख त पी माइनस क्यू, अब पी माइनस क्यू तल माथि हाम्रो क्यान्सल भएपछि अब हाम्रो माथि के बस्छ पी प्लस क्यू नै बाँकी हुन्छ। के बाँकी हुन्छ पी प्लस क्यू नै बाँकी हुन्छ। यही हाम्रो एन्सर भयो साथीहरू। हाम्रो भिडियो कस्तो लागिरहेछ साथीहरू, राम्रो लागिरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोस्। Thank you for watching.